माननीय अध्यक्ष महोदयको अनुमति लिँदै हजुरहरूलाई दुई शब्द।
समितिले जुन प्रकारको कार्यक्रम गर्ने निर्णय लिएको छ भोलिको, यस विषयमा दुई शब्द राखिदिनुहोस् न।
नमस्कार। जुन चाहिँ हामीले यो युवा मोर्चा खरसाङ महकुमा समितिद्वारा जुन चाहिँ भोलिको यो प्रोग्राम छ, यो चाहिँ एकदमै खरसाङको जनताले भोग्नु परिरहेको यो आधार कार्डको विषयलाई लिएर हामीले यो प्रोग्राम राख्दैछौँ है। र यो चाहिँ के भन्दाखेरि आधार कार्ड अहिले बनिनु छोडेको छ, नयाँ आधार कार्ड पनि हुनु छोड्यो र करेक्सन गर्नु पनि हामीले जुन चाहिँ अब सोनादा जानु पर्दैछ र पोस्ट अफिसले पनि, पोस्ट अफिसमा जुन चाहिँ फोटो खिच्दै थियो, बनाउँदै थियो, त्यो पनि अहिले बन्द भयो। सोनादामा पनि हामी जाँदाखेरि समयमा पुग्नु सकेनौँ भने त्यहाँ पनि फेरि भोलिको दिन पनि जानुपर्ने। यसरी अब डेली वेजेसमा काम गर्नेहरूलाई उनीहरूको समय नै कति होइन एउटा बहुमूल्य हुन्छ र उहाँहरूले पनि फेरि यस्तो कठिनाइहरू उठाउनु परिरहेको छ। र समस्त खरसाङवासीको निम्ति चाहिँ भोलिको युवा मोर्चाले चाहिँ भोलिको यो सिग्नेचर क्याम्पेन प्रोग्राम हामीले स्टेसनमा राख्दैछौँ र सबैलाई हामी यो जानकारी दिन चाहन्छौँ र उहाँहरूलाई हामी उहाँहरूको सहयोग पनि हामीलाई चाहिएको छ। किन भन्दाखेरि कस्तो सहयोग भन्दाखेरि 2-3 दिन अगाडि यो जुन चाहिँ सिङ्गल चिया बगानमा बाहिरबाट आएर यो आधार कार्ड बनाउने एउटा बनाइन्छ भन्दै फोटो खिच्यो र जो चाहिँ एउटा फोटो मतलब एउटा बनाउनु, एउटा आधार कार्डको निम्ति एउटा फोटो खिच्नुको लागि 400 रुपियाँसम्म मागेको यो कुरो सुन्नुमा आयो र हाम्रो ट्रेड युनियनबाट यसको विरोध गर्दाखेरि त्यो व्यक्तिहरू अहिले खरसाङमा छैन भन्ने सुनिँदैछ र यस्तो यस्तो मौकाको फाइदाहरू उठाइरहेको छ। हामी पीडित छौँ र पनि हामीले यो विषयमा हामीले एउटा पहल गरेको छैनौँ र यो देखेर हामीलाई एकदमै चिन्तित भएर नै हामी युवा मोर्चाले चाहिँ यो प्रोग्राम राखिएको हो। र जुन चाहिँ यो सिङ्गल चिया बगानमा जुन चाहिँ यो फोटो खिचियो सदस्यहरूकोबाट, जो जो फोटो खिच्न जान्छ उहाँहरूकोबाट 200 रुपियाँ 400 रुपियाँसम्म उठाएको सुनियो। तर यही कुरा हामीले कम्प्लेन गर्नु जाँदाखेरि उहाँहरूको भनाइ के भयो भन्दाखेरि यहाँनिर अब कुनै कसैको नाममा केस छैन, मतलब तपाईँहरूले एउटा कम्प्लेन गर्नुपर्छ र नत्र अब तपाईँहरूकोबाट जनताकोबाट पब्लिककोबाट कम्प्लेन नै भएन भने चाहिँ अब हामी केही पनि गर्नु सक्दैन, प्रशासनले पनि यसमा झट्ट कुनै कारवाही गर्नु सकिँदैन भन्ने जुन चाहिँ उहाँ प्रशासनिक हामीले सुझाव पायौँ र त्यसकै आधारमा हामीले यो सिग्नेचर क्याम्पेन गर्दैछौँ र जो जसले सिग्नेचर हामीले जसकोबाट उठाउँछौँ उहाँहरू चाहिँ एउटा जानकारी हुन्छ कि उहाँहरू पीडित हुनुहुन्छ र उहाँहरूले नै यसको विरोधमा मतलब यसको झट्टभन्दा झट्ट यसको पनि केही कदम चालिएको हुनुपर्छ यो भन्ने उहाँहरूको एउटा मानिलिन्छ, उहाँहरूको सुझाव मतलब उहाँहरू पनि त्यसमा सहभागिता हुनुहुन्छ भन्ने मानिन्छ र त्यसले गर्दाखेरि चाहिँ यो सिग्नेचर हामीले प्रत्येक व्यक्तिकोबाट हामी सिग्नेचर क्याम्पेन लिँदैछौँ र भोलि हामी 10 बजीदेखि स्टेसनमा बसिरहेको छौँ र यो मात्रै नभएर भोलि होल डे नै हामी बस्छौँ र तपाईँहरूको यसमा एकदमै हामीलाई होल खरसाङकै जनताको हामीलाई सहयोग, यसमा सहयोग चाहिन्छ र त्यो लगेर हामीले थानामा पनि दिन्छौँ र हामी एसडिओकोमा पनि दिन्छौँ अनि डिएमकोमा पनि दिन्छौँ र कहाँ कहाँ हामीले यो दिनुपर्छ, फरवर्ड गर्नुपर्छ त्यो हामी गरेको हुन्छौँ र त्यही नै एउटा खरसाङको जनताको चाहिँ एउटा भनौँ यो कम्प्लेन जस्तो पनि हो र त्यसले गर्दाखेरि सबै सबै खरसाङवासीलाई चाहिँ हामी भोलिको यो प्रोग्राममा तपाईँहरूले आफ्नो आफ्नो सिग्नेचर दिएर हामीलाई यो खरसाङको जनताले भोग्नु परिरहेको यो आधार कार्डको विषयलाई हामीले केही हदसम्म हामीले मतलब काम गर्नु सकौँ भन्ने एउटा तपाईँहरूबाट आशा राख्दै भोलिको हामी प्रोग्राम गर्दैछौँ।
हजुर, विशेष गरी यो सिग्नेचर क्याम्पेनिङ आधार कार्ड विषयलाई लिएर चाहिँ तपाईँहरूले कति दिनको योजना तयार पार्नुभएको छ, कि एकै दिन गर्ने हो कि कति दिन तपाईँहरूले राख्नुहुन्छ?
धन्यवाद। विशेष यो हामीले एकदमै हतारै थियो, किन भन्दाखेरि हामीलाई झट्टभन्दा झट्ट चाहिएको छ र त्यसले गर्दाखेरि कतिजना स्टुडेन्टहरूले अब एडमिसनको लागि पनि आधार कार्डकै अब चाहिएको हुन्छ र त्यसले गर्दाखेरि यतापट्टि एकतिर स्कुलको मतलब कलेजको टाइम हुँदैन, उहाँहरू बाहिर गएर पढ्ने हुन्छ र यता फेरि समयमा आधार कार्ड बनिँदैन, खिचिँदैन। यो यस्तो कतिवटा प्रब्लमहरूले गर्दाखेरि चाहिँ हामीले झट्टै होस्, सुरु होस् र सरकारको माध्यमबाट पनि झट्टै यो यसमा चाहिँ कदम चालोस् भनेर नै हामीले एकदमै सर्ट पिरियडमा र अपर झट राखिएको हो। र एक दिनको प्रोग्राम हो। एक दिनमा जति हामी क्याम्पेन गर्नु सक्छौँ, जति सिग्नेचर उठाउन सक्छौँ, त्यही नै हामी गेममा सम्म हामी पुर्याउने कोसिसमा छौँ र यहीँ नै हुनुपर्छ। हाम्रो भनाइ के हो भन्दाखेरि खरसाङवासीले चाहिँ खरसाङ बजारले यहीँ नै खरसाङ बजारभित्रै होस् यो फोटो खिच्ने काम। अनि समष्टि वाइज जहाँ जहाँनिर हुन्छ गर्नुपर्छ, उहाँहरूले क्याम्प राखेर गर्नुहोस् र सरकारलाई हाम्रो पक्षबाट युवा मतलब पार्टीको पक्षबाट पनि उहाँहरूलाई हामी सहयोग गरिएको हुन्छौँ र यही नै हामी अब राख्दैछौँ होइन। सरकार पक्षमा पनि हामी यो सिग्नेचर क्याम्पेन पश्चात चाहिँ हामी यो कुराहरू उहाँहरूसँग राख्नेछौँ।